सांसद हर्क साम्पाङले भने जस्तै के चीन सरकारले अघोषित रूपमा नाकाबन्दी गरिएको हो? के चीन सरकारले नेपालको नयाँ सरकार आउने बित्तिकै नाकाबन्दी सुरु गर्न गरिएको हो? हर्क साम्पाङले भने जस्तै नाकाबन्दी सुरुवात गरिएको हो? अन्तिमसम्म हेरिदिनु होला। वास्तविकता के हो, सत्य तथ्य यथार्थ तपाईँहरूलाई मैले यहाँ पस्किसकेको छु, अन्तिमसम्म सुनिदिनु होला। दर्शक मित्रहरू शुभ बिहानी, नमस्कार। म हुँ निमा पौस्या, तपाईँ हेर्दै हुनुहुन्छ चिसोफायो अनलाइन टिभी। दर्शक मित्रहरू, हिजो मात्र सांसद हर्क साम्पाङले अघोषित रूपमा चीनबाट नाकाबन्दी गरिएको भन्ने एउटा स्ट्याटस आइसकेपछि र सुदन गुरुङ चीन सीमामा पुगेको भन्ने कुरा आइरहँदाखेरिको अवस्था, सामूहिक सञ्जालको भर हामीले पर्नु हुँदैन। तथापि धेरै कुराहरू सामूहिक सञ्जालमा आइसकेको कुराहरू आधिकारिक हुन्छ, तथापि त्यसलाई फेरि पनि हामीले फ्याक्ट चेक गर्नुपर्ने हुन्छ। मैले हर्क साम्पाङले स्ट्याटस हालिसकेपछि सामूहिक सञ्जालमा व्यापक रूपमा ती कुराहरूमा चर्चा परिचर्चा भए, तर मैले वास्तविकता त्यो हो कि होइन भन्ने कुरा सङ्खुवासभा जिल्लामा रहेको किमाथांका नाकाको विषयमा मैले सोधेको छु। किमाथांका जुन चाहिँ भोटखोला गाउँपालिका वडा नम्बर 1 मा पर्छ र त्यहाँको वडाध्यक्ष नुर्पो च्याबासँग फोनमा सम्पर्क गरेको छु। किमाथांकाको नाका सुचारू छ या बन्द छ भन्ने कुरो पहिलोचोटि मैले तपाईँलाई यो कुरा राखेँ।
हजुर नमस्कार। हजुर
नमस्कार भाइ, कता किमाथाङ्कामा कि जिल्लातिर?
म जिल्लामा छु, 2 दिन भयो आएको।
ए अनि माथि हाम्रो किमाथाङ्का नाकाहरू के छ, सुचारू छ कि के छ?
चलिरहेको छ अहिले।
सुचारू नै छ, बन्द त छैन नि?
कहाँ बन्द छैन नि,
पहिलाभन्दा अलिकति सहज छ या के छ?
त्यस्तै छ।
त्यस्तै भइरहेछ, आवाजात गर्न दिइरहेछ,
हजुर
आवाजात गर्न दिइरहेछ।
आवत जावत एकदम खुल्ला भइरहेको छ अहिले। हजुर कहाँ हुनुहुन्छ? धरानमै?
हजुर
धरानमै हुनुहुन्छ हजुर?
म धरानतिर छु भाइ।
ए हस्।
हस्।
दर्शक मित्रहरू शुभ बिहानी, नमस्कार। म हुँ निमा पौस्या, तपाईँ हेर्दै हुनुहुन्छ चिसोफायो अनलाइन टिभी। दर्शक मित्रहरू, हिजो मात्र सांसद हर्क साम्पाङले अघोषित रूपमा चीनबाट नाकाबन्दी गरिएको भन्ने एउटा स्ट्याटस आइसकेपछि र सुदन गुरुङ चीन सीमामा पुगेको भन्ने कुरा आइरहँदाखेरिको अवस्था, सामूहिक सञ्जालको भर हामीले पर्नु हुँदैन। तथापि धेरै कुराहरू सामूहिक सञ्जालमा आइसकेको कुराहरू आधिकारिक हुन्छ, तथापि त्यसलाई फेरि पनि हामीले फ्याक्ट चेक गर्नुपर्ने हुन्छ। मैले हर्क साम्पाङले स्ट्याटस हालिसकेपछि सामूहिक सञ्जालमा व्यापक रूपमा ती कुराहरूमा चर्चा परिचर्चा भए, तर मैले वास्तविकता त्यो हो कि होइन भन्ने कुरा सङ्खुवासभा जिल्लामा रहेको किमाथांका नाकाको विषयमा मैले सोधेको छु। किमाथांका जुन चाहिँ भोटखोला गाउँपालिका वडा नम्बर 1 मा पर्छ र त्यहाँको वडाध्यक्ष नुर्पो च्याबासँग फोनमा सम्पर्क गरेको छु। किमाथांकाको नाका सुचारू छ या बन्द छ भन्ने कुरो पहिलोचोटि मैले तपाईँलाई यो कुरा राखेँ। दर्शक मित्रहरू, फेरि पनि चीनसँग जोडिएको नाकाहरू कमै मात्र छन्, तीमध्येमा मैले किमाथांकाको कुरा राखिसकेको छु र किमाथांकाको नाका सुचारू छ भन्ने कुराहरू नै प्राप्त जानकारी त्यहाँका वडाध्यक्ष नुर्पो च्याबाले जानकारी दिइसक्नु भएको छ भने अब फेरि म तपाईँलाई उत्तरी सीमामा रहेको एउटा नाका तातोपानी नाका, तातोपानी नाकामा रहेको नेपाल सरकारका कर्मचारी हुनुहुन्छ राजेन्द्र चुडाल। राजेन्द्र चुडालसँग पनि मैले फोनमा सम्पर्क गरेको छु कि अघोषित रूपमा नाकाबन्दी छ या छैन, वास्तविक हल्ला जस्तो हो या सांसद हर्क साम्पाङले बुझी नबुझिकन भुइँया फालिएको हो, वास्तविकता के हो भन्ने कुरा म तातोपानी भन्सारका कर्मचारी हुनुहुन्छ उहाँ राजेन्द्र चुडाल, उहाँसँग सम्पर्क गरेको छु। वास्तविकता के रहेछ, नाकाबन्दी गरिएको हो या सुचारू छ या के भएको हो, यो अन्तिमसम्म हेरिदिनु होला। दर्शक मित्रहरू, मैले तपाईँलाई दुईवटा नाकाको विषयमा जानकारी गराइसकेको छु। वास्तविकता यो कुनै पनि नाकाबन्दी गरिएको छैन भन्ने कुरा उहाँहरूले आधिकारिक रूपमा जानकारी दिइसकेको छ। अब सांसद हर्क साम्पाङले के आधारमा भन्नुभयो र कहाँ कसरी नाकाबन्दी छ, रसुवामा भएकोलाई मैले सम्पर्क गर्न सकेको छुइनँ, तर मैले सङ्खुवासभा जिल्लामा रहेको किमाथांका नाका र तातोपानी भन्सारमा रहेको आधिकारिक व्यक्तिसँग मैले जानकारी लिएर तपाईँ सामु पसिसकेको छु। अब सांसद हर्क साम्पाङले यस विषयमा प्रतिक्रिया जनाउनु पर्ने हुन्छ कि उहाँले कुन आधारमा चीन सरकारबाट अघोषित रूपमा नाकाबन्दी गरिएको छ भन्ने कुरा जानकारी दिनुभयो। त्यस कारणले गर्दाखेरि एउटा जिम्मेवार सांसद भएको कारणले गर्दाखेरि सर्वसाधारणमा मात्र नभइकन नेपाल सरकारलाई ढकढकाउने एउटा प्रतिपक्षको भूमिका हो। तथापि उहाँको यो कुरा सुन्दाखेरि कहीँ कतै पनि अहिले चीन सरकारले नाकाबन्दी गरिएको छैन भन्ने कुरा स्पष्ट हुन्छ। र तातोपानी भन्सारमा भने प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि, पहिरोको कारणले गर्दाखेरि बाटोमा केही अवरोध भएको र नेपालबाट गएको गाडीहरू जाममा पर्ने भएको कारणले गर्दाखेरि तत्काल तलबाट काठमाडौँबाट गाडीहरू नपठाउन भनेर चाहिँ उहाँहरूले अनुरोध गरेको भनेर तातोपानी भन्सारबाट राजेन्द्र चुडाल सरले स्पष्ट जानकारी दिइसक्नुभएको छ। यो हिसाबले अब प्रतिपक्षको भूमिका अलिकति तथ्यपरकमा हुनुपर्छ भन्ने कुरोहरू पनि आइरहँदाखेरिको अवस्थामा आगामी दिनहरूमा पक्कै पनि यस्ता अलिकति तथ्यहीन कुरोहरूलाई सतर्क भएर वास्तविकता बुझेर मात्र सांसद जस्तो एउटा जनप्रतिनिधिले यी कुराहरू उठान गर्नुपर्छ भन्ने कुरा पनि हामी यसै मिडिया मार्फत अनि सांसद हर्क साम्पाङले पनि पक्कै पनि यो भिडियो हेर्नुहुनेछ र उहाँले पनि वास्तविकता त्यहाँको जनप्रतिनिधि मात्र नभइकन त्यहाँको कर्मचारी मार्फत उहाँले जानकारी लिएर मात्र पोस्ट गर्नु पर्ने हुन्छ भन्ने फेरि पनि हामी सुझाव सल्लाह दिन चाहन्छौँ। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि सांसद हर्क साम्पाङ अनि हर्क साम्पाङको समर्थक र श्रम संस्कृति पार्टीको सामु भिडियो पुर्याइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र आगामी दिनहरूमा प्रतिपक्षको भूमिका राम्रोसँग निभाइदिनको लागि पनि हामी यसै भिडियो मार्फत उहाँहरूलाई खबरदारी गर्न चाहन्छौँ, सतर्क गर्न चाहन्छौँ। दर्शक मित्रहरू, फेरि पनि चीनसँग जोडिएको नाकाहरू कमै मात्र छन्। तीमध्येमा मैले किमाथांकाको कुरा राखिसकेको छु र किमाथांकाको नाका सुचारू छ भन्ने कुराहरू नै प्राप्त जानकारी त्यहाँका वडाध्यक्ष नुर्बु च्याबाले जानकारी दिइसक्नु भएको छ भने अब फेरि म तपाईँलाई उत्तरी सीमामा रहेको एउटा नाका तातोपानी नाका, तातोपानी नाकामा रहेको नेपाल सरकारका कर्मचारी हुनुहुन्छ राजेन्द्र चुडाल। राजेन्द्र चुडालसँग पनि मैले फोनमा सम्पर्क गरेको छु कि अघोषित रूपमा नाकाबन्दी छ या छैन, वास्तविक हल्ला जस्तो हो या सांसद हर्क साम्पाङले बुझी नबुझिकन भुइँया फालिएको हो, वास्तविकता के हो भन्ने कुरा म तातोपानी भन्सारका कर्मचारी हुनुहुन्छ उहाँ राजेन्द्र चुडाल, उहाँसँग सम्पर्क गरेको छु। वास्तविकता के रहेछ, नाकाबन्दी गरिएको हो या सुचारू छ या के भएको हो, यो अन्तिमसम्म हेरिदिनु होला।
हजुर नमस्कार,
नमस्कार।
राजेन्द्र चुडाल सर बोल्नुभएको हो,
हो त।
तातोपानी भन्सार।
हजुर हजुर।
सर अहिले तातोपानी भन्सार के बन्द छ या खुल्ला छ?
हो, अब यो अप्ठ्यारो क्वेसन सोध्नुभयो कि
हजुर हजुर
यो 4 दिन भयो माथि पहिरो गरेको कि हाम्रोभन्दा अलिक माथि।
हजुर हजुर हजुर
अब यस्तो छ, अब बेलुका हिजो बनाएको थियो, फेरि बाटो धस्यो, अहिले हेरेर आएको म पनि होइन।
हजुर हजुर हजुर
अब त्यो हिसाबले 4 दिनदेखि भन्नुहुन्छ भने चाहिँ माथि बन्द छ, यहाँ आएको सामान काठमाडौँ जान सक्यो होइन, यहाँभित्र आइसकेको।
हजुर हजुर हजुर।
अब आशा गरौँ अब बेलुकासम्म बन्द छ होला।
भनेपछि त्यो त बाढी पहिरोको कारणले गर्दाखेरि बन्द भएको हो भनौँ न, होइन सर?
बाहिरी पहिरो त्यस्तो साह्रो पहिरो पनि अब आउने बेला त भएको छैन कि, त्यो माटो अलिक कमलो अनि तल त्यो अब त्यो बनाउँदैछ नि, त्यो थर्केर हो कि न अलिअलि पानी पर्दा पनि जाने खालको ठाउँ छ, के भएर हो, त्यस्तै भएर हो।
हजुर हजुर। ए सर, मैले भन्न खोजेको जस्तै चीन सरकारले अघोषित रूपमा नाकाबन्दी गरिएको भन्ने जानकारी आएपछि मैले तपाईँलाई बुझ्न खोजेको।
त्यस्तो सामान आइरहेछ नि त, अनि कसरी नाको नाको भन्नुहुन्छ हौ?
त्यति कुरा बुझ्नको लागि मैले कल गरेको। म चाहिँ चिक्सेफाई मिडिया धरानबाट सर।
होइन होइन, त्यस्तो चाहिँ होइन, यो 4 दिनदेखि चाहिँ हाम्रै कारणले बन्द भएको हो होइन।
हजुर हजुर हजुर।
अनि यहाँ गाडी थुप्रिने भएर बरु हामीले नै खबर गरेर बाटो नखोलिने धेरै नपठाउनु है भनेको छ हामीले चाहिँ, किन बाटोमा अस्तव्यस्त भयो नि त।
ए हजुर, त्यो भनेको हजुर, त्यो त प्राकृतिक प्रकोपको कुरो भयो नि सर।
हो, त्यही त भने त प्राकृतिक प्रकोप भएर त यहाँको हाम्रो बाटो हो।
हजुर हजुर।
उताबाट पठाएको पठाइ गऱ्यो भने त हाम्रो त यहाँ राख्ने ठाउँ हुँदैन नि त, भिरमा कता राख्नु होइन, एक साइड एक मात्रै अड्याउने हो होइन।
हजुर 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 सर।
हामीले अस्तिको दिन चाहिँ हामीले यहाँ पारी कस्टमलाई अलिक ढिलो ढिलो गरिदिनु नि, यहाँ गाडी राख्ने ठाउँ भएन भनेर खबर पठाएको थियो होइन।
हजुर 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 हजुर।
यताको बाटो क्लियर भएर बाटा गाडी यता तल सरेपछि मात्रै गाडी पठाउनु होला भन्ने खबर पठाएको थियो। त्यो चाहिँ हो।
ए भनेपछि चीन सरकारले नाकाबन्दी गरिएको हो कि होइन भनेर मैले प्रश्न बुझ्न खोजेको।
त्यस्तो होइन, गाडीमा त आउनलाई खोजिरहेको छन्, कहाँबाट नाकाबन्दी?
ए हुन्छ सर, जानकारीको लागि धेरै धेरै धन्यवाद। म चिजेफाई मिडिया धरानबाट सर।
ल ल ल, ए ल, होइन होइन, त्यस्तो चाहिँ नाकाबन्दी कडा शब्द कहाँ भन्नु पायो हो? होइन, म गाडी हाम्रा गाडीमा पारी आउनलाई लाम लाएर बसेका छन् होइन, त्यस्तो होइन, त्यो विषय त होइन।
हुन्छ सर। हजुर हजुर हजुर। ए जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्।
दर्शक मित्रहरू, मैले तपाईँलाई दुईवटा नाकाको विषयमा जानकारी गराइसकेको छु। वास्तविकता यो कुनै पनि नाकाबन्दी गरिएको छैन भन्ने कुरा उहाँहरूले आधिकारिक रूपमा जानकारी दिइसकेको छ। अब सांसद हर्क साम्पाङले के आधारमा भन्नुभयो र कहाँ कसरी नाकाबन्दी छ, रसुवामा भएकोलाई मैले सम्पर्क गर्न सकेको छुइनँ, तर मैले सङ्खुवासभा जिल्लामा रहेको किमाथांका नाका र तातोपानी भन्सारमा रहेको आधिकारिक व्यक्तिसँग मैले जानकारी लिएर तपाईँ सामु पसिसकेको छु। अब सांसद हर्क साम्पाङले यस विषयमा प्रतिक्रिया जनाउनु पर्ने हुन्छ कि उहाँले कुन आधारमा चीन सरकारबाट अघोषित रूपमा नाकाबन्दी गरिएको छ भन्ने कुरा जानकारी दिनुभयो। त्यस कारणले गर्दाखेरि एउटा जिम्मेवार सांसद भएको कारणले गर्दाखेरि सर्वसाधारणमा मात्र नभइकन नेपाल सरकारलाई ढकढकाउने एउटा प्रतिपक्षको भूमिका हो। तथापि उहाँको यो कुरा सुन्दाखेरि कहीँ कतै पनि अहिले चीन सरकारले नाकाबन्दी गरिएको छैन भन्ने कुरा स्पष्ट हुन्छ। र तातोपानी भन्सारमा भने प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि, पहिरोको कारणले गर्दाखेरि बाटोमा केही अवरोध भएको र नेपालबाट गएको गाडीहरू जाममा पर्ने भएको कारणले गर्दाखेरि तत्काल तलबाट काठमाडौँबाट गाडीहरू नपठाउन भनेर चाहिँ उहाँहरूले अनुरोध गरेको भनेर तातोपानी भन्सारबाट राजेन्द्र चुडाल सरले स्पष्ट जानकारी दिइसक्नुभएको छ। यो हिसाबले अब प्रतिपक्षको भूमिका अलिकति तथ्यपरकमा हुनुपर्छ भन्ने कुरोहरू पनि आइरहँदाखेरिको अवस्थामा आगामी दिनहरूमा पक्कै पनि यस्ता अलिकति तथ्यहीन कुरोहरूलाई सतर्क भएर वास्तविकता बुझेर मात्र सांसद जस्तो एउटा जनप्रतिनिधिले यी कुराहरू उठान गर्नुपर्छ भन्ने कुरा पनि हामी यसै मिडिया मार्फत अनि सांसद हर्क साम्पाङले पनि पक्कै पनि यो भिडियो हेर्नुहुनेछ र उहाँले पनि वास्तविकता त्यहाँको जनप्रतिनिधि मात्र नभइकन त्यहाँको कर्मचारी मार्फत उहाँले जानकारी लिएर मात्र पोस्ट गर्नु पर्ने हुन्छ भन्ने फेरि पनि हामी सुझाव सल्लाह दिन चाहन्छौँ। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि सांसद हर्क साम्पाङ अनि हर्क साम्पाङको समर्थक र श्रम संस्कृति पार्टीको सामु भिडियो पुर्याइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र आगामी दिनहरूमा प्रतिपक्षको भूमिका राम्रोसँग निभाइदिनको लागि पनि हामी यसै भिडियो मार्फत उहाँहरूलाई खबरदारी गर्न चाहन्छौँ, सतर्क गर्न चाहन्छौँ।